सरस्वती पूजा। सरस्वती पूजा हिन्दूहरूको एउटा महत्त्वपूर्ण पर्व हो। यो पर्व प्रत्येक वर्ष माघ शुक्ल पक्ष पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर नेपाल तथा विश्वभरि रहेका हिन्दूहरूले मनाउने गर्दछन्। यसलाई श्री पञ्चमीको नामबाट पनि चिनिन्छ। त्यसैगरी यस दिनदेखि वसन्त ऋतुको सुरुवात हुने भएकोले यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। देवी सरस्वतीलाई शारदा, ब्राह्मी, सावित्री, महाभद्रा, गायत्री, वाग्देवी आदि नामबाट पनि चिनिन्छ। देवी सरस्वतीले यो चराचर जगतमा रहेका प्राणीहरूलाई बोली प्रदान गर्नुहुन्छ, जसलाई वाणी भनिन्छ। त्यस्तै गरी माता सरस्वतीले हामीलाई विद्या बुद्धिका साथै कला र सिपको पनि ज्ञान प्रदान गर्नुहुन्छ। सरस्वती पूजाको दिनमा हातमा वीणा, पुस्तक, माला लिएकी कमलको फूलको आसनमा विराजमान भई हाँसको वाहनमा सवार हुने देवी सरस्वतीलाई फूल, जल, अबिर, केसरी, धूप, दीप, नैवेद्य अर्पण गरी पूजा अर्चना गरिन्छ। मानिसहरू सरस्वतीको मन्दिरमा गएर पूजापाठ गर्ने अनि साना साना केटाकेटीहरूको अक्षर आरम्भ गराउने अर्थात् कलम समाएर अक्षर लेख्न अनि पढ्न लगाउने पनि गर्दछन्। सरस्वती माताले हाम्रो अध्ययन गर्ने, कला सङ्गीतका सिर्जना गर्ने, विभिन्न सिपका कार्यहरू गर्ने क्षमता वृद्धि गराई हामीलाई ज्ञानको ज्योति प्रदान गर्ने हुनाले यो पर्व विशेष गरी विद्यार्थीहरूका लागि उत्साहजनक र महत्त्वपूर्ण हुने गर्दछ। विद्यार्थीहरू आफ्नो किताब, कलम, कापी सरस्वती माताको सजाइएको प्रतिमा अगाडि राखेर पूजा गर्दछन्। त्यसैगरी कला, सङ्गीत तथा सिपको काम गर्नेहरूले आआफ्नो काममा प्रयोग हुने साधनहरू जस्तै गिटार, बाँसुरी, रङ, कुची आदि राखेर पूजा आराधना गरी माता सरस्वतीसँग सधैँ ज्ञान, विद्या, बुद्धि प्रदान गरी जीवनमा सही मार्गदर्शन गर्नुहोस् भनेर आशीर्वाद माग्ने गर्दछन्। यस दिनमा केटाकेटीहरूको नाक कान छेडिदिने पनि चलन छ। सरस्वती पूजाको दिन विद्यालयहरूमा पनि कविता वाचन, चित्रकला, वक्तृत्वकला प्रतियोगिता आदि जस्ता क्रियाकलाप गरी देवी सरस्वतीको भव्यसँग पूजापाठ गरिन्छ। यस वर्षको सरस्वती पूजा फागुन 4 गते मङ्गलबारको दिनमा परेको छ। त्यस दिन हामी सबै मिलेर माता सरस्वतीको नयाँ उमङ्गका साथ पूजापाठ गरी देवी सरस्वतीसँग आशीर्वाद मागौँ अनि त्यसपछि मेहनतका साथ आफ्नो अध्ययनलाई अगाडि बढाऔँ।